सुनसरीको भोक्राहा नरसिंह गाउँपालिकामा मानव अधिकार समूहको सार्वजनिक सुनुवाइ कार्यक्रम सम्पन्न भएको छ। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकको सहयोग, मानव अधिकार समूहको समन्वय र भोक्राहा नरसिंह गाउँपालिकाको संयोजनमा बैशाख 17 गते शिक्षा, स्वास्थ्य, खाद्य र आवासको विषयमा सार्वजनिक सुनुवाइ कार्यक्रम सम्पन्न भएको छ। सरोकारवालाबिच सार्वजनिक सुनुवाइ कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा समूहका कार्यवाहक अध्यक्ष मुर्सीद आलमले प्रस्तुत गर्नुभएको प्रतिवेदन अनुसार सुनसरीको भोक्राहा नरसिंह गाउँपालिकामा 2076 कार्तिकदेखी गठन भएपछि हालसम्म नियमित भएर मानव अधिकार रक्षाको वकालत गर्दै सचेतनामूलक अभियान समेत गर्दै आएको उल्लेख गरिएको छ। भोक्राहा नरसिंह गाउँपालिकाको 1 देखि 8 नम्बर वडासम्म प्रत्येक वडाबाट प्रतिनिधित्व हुने गरी जिम्मेवार निकायलाई जवाबदेही बनाउने परियोजना अन्तर्गत मानव अधिकार समूहको गठन गाउँपालिकाको सहकार्य र वडा कार्यालयको संयोजन तथा औपचारिक क्षेत्र सेवा इन्सेक विराटनगरको सहयोगमा निरन्तर काम भएको बताउनुभयो। मानव अधिकार समूहले भोक्राहा नरसिंह गाउँपालिकामा शिक्षा, स्वास्थ्य, खाद्य र आवास अधिकारको बारेमा जानकारी सहितको अभियान थालेको बताइएको छ। सोही क्रममा गरिएको अनुगमन र सेवाग्राहीहरूसँग प्रत्यक्ष भेटघाट, अन्तर्वार्ता र समूहको आयोजनामा सम्पन्न गरिएको वडा स्तरीय गोष्ठी कार्यक्रममा वडा अध्यक्षहरू, विभिन्न विषयगत शाखाहरू, राजनीतिक दल, जनप्रतिनिधि, सहकारी संस्था, गैर सरकारी संस्थाहरू, महिला तथा किशोरी समूहका सदस्यहरू तथा कृषि र कृषक समूहको सहभागितामा गरिएको कार्यक्रममा आएका सवालहरूको सम्बोधन गर्न आवश्यक पहल प्रयास भएको जनाएको छ। मानव अधिकार समूहले राखेका मागहरू र केही मागसहितको ज्ञापन पत्र बुझाएकोले पालिकाबाट सम्बोधन पनि भएको जनाएको छ। मानव अधिकार समूहको कार्यक्रमबाट भएको उपलब्धिमा भोक्राहा नरसिंह गाउँपालिकाको 8वटै वडामा स्वास्थ्य संस्था स्थापना भएको, शिक्षामा गुणस्तरीयताका लागि विद्यालयसँगै मदरसामा समेत विषयगत शिक्षकको व्यवस्था गर्नुपर्नेमा माग गरेकोमा जनता मावि शिवगञ्जमा एकजना मावि शिक्षकको व्यवस्था भएको, कृषि, पशु शिक्षा र स्वास्थ्य संस्थामा अनुगमन गरी जवाबदेहिता र नियमितताका लागि सुझाव दिएकाले केही स्थानमा अनुगमन भएको, भोक्राहा नरसिंह गाउँपालिकाका कृषकहरूलाई रासायनिक मल, उन्नत जात बिउ समयमा उपलब्ध गराउनुपर्ने, माटो सुहाउँदो बालीका लागि माटो परीक्षण शिविर सञ्चालन गर्नुपर्नेमा माग गरेकोमा बीज प्रयोगशाला भवन आखामा निर्माणको चरणमा रहेको अध्यक्ष शोभा मेहताले बताउनुभयो। त्यसैगरी भोक्राहा नरसिंह गाउँपालिका 4 को पृथ्वीनारायण मावि र वडा नम्बर 3 को जनता माविमा गाउँपालिकाले मावि पठनपाठन सुरु गर्न सहयोग गरेको, सामुदायिक विद्यालयसँगै मदरसाका छात्राका लागि समेत स्यानिटरी प्याडको व्यवस्था गर्नुपर्ने भनेको त्यसमा पहल पुगेको जनाएको छ। कार्यक्रममा मानव अधिकार समूहको सम्पन्न गरेको वार्षिक कार्यक्रमहरू समेत सार्वजनिक गरेको थियो। प्रतिवेदन अनुसार गाउँपालिकामा मानव अधिकार समूहको नियमित बैठक 4वटा सम्पन्न गरेको, पालिका स्तरीय समस्या र सरोकारवाला पहिचान कार्यक्रम 1वटा सम्पन्न भएको, मानव अधिकार गोष्ठी अभियान वडा स्तरीय 4वटा सम्पन्न भएको, स्वास्थ्य अधिकार सम्बन्धी सरोकारवालासँग अन्तर्क्रिया 1वटा सम्पन्न भएको, शिक्षा अधिकार सम्बन्धी सरोकारवालासँग अन्तर्क्रिया 1वटा सम्पन्न भएको, खाद्य अधिकार सम्बन्धी सरोकारवालासँग अन्तर्क्रिया 1वटा सम्पन्न भएको र आवास अधिकार सम्बन्धी सरोकारवालासँग अन्तर्क्रिया 1वटा सम्पन्न भएको जनाएको छ। त्यसैगरी बाल अधिकार सचेतना समूह कार्ययोजना कार्यान्वयन श्री जनता मावि शिवगञ्जमा भएको र वैशाख 17 गते शिक्षा, स्वास्थ्य, खाद्य र आवास अधिकारको सार्वजनिक सुनवाई 1वटा आज भएको समूहका दिपेन्द्र यादवले जानकारी दिनुभयो। समूहले स्वास्थ्य संस्थामा स्वास्थ्यकर्मीको उपस्थिति र औषधिका बारेमा अनुगमन गरेको, सरकार र नागरिक बीचको सम्बन्धका बारेमा सर्वे सम्पन्न गरेको र विद्यालयमा नियमित पठनपाठन भएको नभएको बारेमा अनुगमन समेत गरेको सहसचिव रञ्जित रामले जानकारी दिनुभयो। समूहका सदस्य ममता उराउँका अनुसार समूहको सक्रियमा नागरिकमा मानव अधिकार मैत्री विकासको बारेमा जानकारी भएको छ। अर्का सदस्य अमिता कुमारी मण्डलका अनुसार मानव अधिकार समूहको कार्यक्रममा सहभागी भएकाहरूले।
अधिकारको बारेमा सम्बन्धित ठाउँमा प्रश्न उठाउन थालेका छन्। त्यसैगरी पत्रकार तथा समूहका सदस्य सुरेन्द्र मेहताले समूहको कार्यक्रममा सहभागी भएकाले पालिकाको कार्यक्रममा चासो देखाउने, उपभोक्ता समिति गठन हुँदा सदस्य र पदाधिकारीहरूमा बस्न थालेको बताउनुभयो। जनता समाजवादी पार्टीका अर्जन मेहताले सामाजिक, आर्थिक र राजनीतिक कार्यमा समूहका सदस्यहरू सक्रिय रूपमा सहभागी भई अधिकारमुखी कुरा गर्न सक्ने भएको बताउनुभयो। नेकपा एमालेका रमेश यादवले समूहको कामले शिक्षा, स्वास्थ्य, कृषि, पशु, खाद्य र आवासको अधिकारका बारेमा सम्बन्धित निकायमा सोधखोज गर्न नागरिकले चासो देखाएको बताउनुभयो। कार्यक्रम समूहका अध्यक्ष शोभा मेहताले अध्यक्षता र भोक्राहा नरसिंह गाउँपालिकाकी उपाध्यक्ष पुनम कुमारी मेहताको प्रमुख अतिथिमा सम्पन्न भएको थियो भने कार्यक्रमको सहजीकरण सहजकर्ता जयकृष्ण यादवले गर्नुभएको थियो।